आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत गर्न चाहन्छु र हामी खण्डीकरण पढ्दैछौँ र खण्डीकरण अन्तर्गत हामी अस्ति एक्सर्साइज 1A को क्वेसन नम्बर 1 र 2 को बारेमा हल्का मैले क्वेसन नम्बर 1 को ए को बारेमा मैले गरेको थिएँ र विद्यार्थी भाइ बहिनीहरूलाई मैले गर्नुहोस् भनेको थिएँ र आज यही क्वेसन नम्बर 1, 2, 3 मा नै छलफल गर्छौँ हामी। यो बुझिएन भने यसभन्दा पछाडिका एक्सर्साइज अझ गाह्रा छन्, त्यस कारणले पहिले यो सुरुको एक्सर्साइजदेखि नै आफू बुझेर अगाडि बढ्नुपर्छ है त। त्यसका लागि पहिला मैले गरेको देखाउँछु तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस्, मैले 1 को ई होला, यो m 2m square minus 12m भन्ने छ होला क्वेसन है। ल यसको सोलुसन राम्रोसँग ध्यान दिएर हेरौँ है। मैले यहाँ जे जे भन्छु त्यही त्यही हेरौँ है। Solution here 2m square minus 12m, यहाँ यो क्वेसन जे दिएको छ मैले त्यही राखेँ, यसमा केही समस्या भएन। अब यहाँ हेर्नुहोस् है, यो 2 को 2, अब यो दोस्रो लाइन राम्रोसँग बुझेर हेरौँ है। 2 को 2 है, यो दुईटाको बिचमा केही छैन, मल्टिप्लाई। एम स्क्वायर भनेको एम मल्टिप्लाई एम, यो 2m square भनेको के भयो त 2 मल्टिप्लाई एम मल्टिप्लाई एम। राम्रोसँग बुझौँ है, मैले ब्राकेट लगाइदिएको छु तपाईँहरू झुक्किनुहुन्छ भनेर। 2m square भनेको 2 मल्टिप्लाई एम मल्टिप्लाई एम। अब यो माइनसको माइनस, 12 को प्राइम फ्याक्टर्स निकाल्ने के, यी सबै प्राइम नम्बर हुन्, प्राइम फ्याक्टर्स निकाल्दाखेरि सबै प्राइम नम्बरहरू आउँछ भनेर मैले पढाइसकेको छु, कक्षा 7 मै पढ्नुभयो। 12 भनेको प्राइम फ्याक्टर्स भनेको 2 2 जा 4 3 जा 12 हुन्छ कि हुँदैन? हुन्छ। अनि यो 2 पनि प्राइम हो, यो 2 पनि प्राइम नम्बर हो, यो 3 पनि प्राइम नम्बर हो। त्यही भएर हामीले यसका प्राइम फ्याक्टर्सहरू निकालिदिएको है। प्राइम फ्याक्टर्स निकाल्दाखेरि 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 भनेको 12 भयो। अनि यो दुईटाको बिचमा पनि केही साइन छैन भने मल्टिप्लाई छ, अनि यो यामको यम। अब यो 12 याम भनेको 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 मल्टिप्लाई यम हो भनेर बुझ्नुहोस्। यतिसम्म कसैलाई समस्या छ? स्मृति केही छ? स्मृति
छैन सर।
छैन, गुड। लक्ष्मी, यो दोस्रो लाइनसम्म केही समस्या छ?
छैन सर।
ल अर्को लाइन सुरु गरेँ मैले। त्यसो भए यो 2 एम एम र यताको हेर्नुहोस् है, यो एउटा यो एउटा, यी दुईटामा के साझा छ भन्दा यता पनि 2 छ, यता पनि यो 2 छ, 2 साझा छ। अनि यता पनि एम छ, यता पनि एम छ, यी दुईटैमा अर्को के साझा छ? एम छ। 2 र एम साझामा गइसके पछाडि, 2 र यो एम साझामा गइसके पछाडि ब्राकेटमा आए, यता के बच्यो? यो एम मात्रै बच्यो, यहाँ लेखेँ। यो माइनसको माइनस, यता पनि हेर यो 2 र हेर यो 2 र यो एम साझामा बाहिर गइसक्यो के, कमनमा बाहिर गइसके पछाडि यो 2 र 3 मात्रै बच्यो कि बचेन? बच्यो, त्यही 2 र 3 मात्रै लेखेँ, राइट। अब यो डट भनेको यसमा मल्टिप्लाई नै हो है साथी हो। यो 2 र एम मल्टिप्लाई गर्दा 2 एम नै भयो, यो ब्राकेटको ब्राकेट, यो एमको एम, यो 2 र 3 मल्टिप्लाई गर्दा 6, यो नै के भयो? आन्सर भयो। अब यसमा नबुझ्नेको फेरि एकचोटि भन्नुपर्छ भने म भन्छु, नबुझ्नेको केही छ? केही छ कि छैन हो? म अगाडि बढाउँ सुमन?
सर फ्याक्टर नझिकाइकन मल्टिप्लाई गरेर हुन्न?
हुँदैन, त्यो फ्याक्टर
त्यसरी हुँदैन। तपाईँहरू हुन त यो नगरिकन मैले भएदेखि यो दोस्रो लाइनमै यो लेखिन्थेँ, तपाईँहरू झुक्किनुहुन्छ। ठुलो ठुलो यो प्राइम फ्याक्टर्सहरू झिक्नु भएन भने ठुलो ठुलो नम्बरमा यो कमन लिँदाखेरि तपाईँ झुक्किनुहुन्छ है। मैले यो फ्याक्टर्स निकालिदिएँ भने हेर्नुहोस् त, अब यहाँ साझा के छ भनेर थाहा पाउनको लागि कति कति सजिलो भयो। यता नि 2 छ, यता नि 2 छ, एउटा 2 साझा आयो, यता नि याम छ, यता नि याम छ, याम साझा आयो। अब बचेको भित्र राखिदिने, यता याम बच्यो, यो माइनसको माइनस, अनि यता 2 र 3 बच्यो, यहीँ राखिदिने। केही गाह्रो छ र? सिधै नगरेर भने तपाईँहरूले सिधै हुन त यसको जानेदेखि यो लेख्न पाइन्छ, तर यो 2 नम्बरमा आयो भने यसको सिधै उत्तर यो लेखिदिनु भयो भने नम्बर एक नम्बर पनि एक नम्बरभन्दा पाउनुहुन्न कि यो स्टेप खोइ भन्ने हुन्छ।
डाइरेक्ट गरेन हुन्न?
त्यही भएर स्टेप कहिल्यै पनि छोड्नु हुँदैन म्याथमा, स्टेप स्टेपको नम्बर हुन्छ है। त्यही भएर यति गर्नको लागि पनि एक दुई लाइन गर्नको लागि पनि अल्छी गरियो भने म्याथ पढाइ हुन्न पो है। यसमा ठिक छ नि होइन? यसमा नबुझ्ने कोही छ भने अनुस बुझ्या हो?
बुझायो सर, बुझायो।
ल त्यसो भए मैले अर्को सुरु गरेँ है त। अब मैले ल एकचोटि यो हेरौँ त। 7xyz plus 21x square y भन्ने छ। हेर्नुहोस् है, 7xyz plus 21x square y भन्ने छ। अब ऐको तरिकाले नै मैले यसलाई छुट्याइदिएँ। हेर्नुहोस् है, यो एउटा पद हो, मैले त्यही भएर यो कोष्ठले यता राखेको छु होइन, स्मल ब्राकेट दिएको छु। र यो अर्को हो 21x square y है। र यसलाई पनि मैले यता स्मल ब्राकेट लगाएको छु है, त्यस कारणले गर्दाखेरि नझुक्कियौँ भनेर। अब यसलाई टुक्र्याउँदाखेरि 7 को 7 मल्टिप्लाई यो यक्सको यक्स मल्टिप्लाई यो वाईको वाई मल्टिप्लाई जेडको जेड, यतिसम्म समस्या छैन होला। यो प्लसको प्लस 21 को प्राइम फ्याक्टर्स भनेको 3 मल्टिप्लाई 7 हुन्छ। 3 पनि प्राइम नम्बर हो, 7 पनि प्राइम नम्बर हो। 3 र 7 मल्टिप्लाई गर्ने भने 21 हुन्छ होइन र? हो, त्यही कारणले मैले 3 मल्टिप्लाई 7 भनेर यो 21 को ठाउँमा राखेँ अनि मल्टिप्लाई यक्स स्क्वायर भनेको यक्स मल्टिप्लाई यक्स अनि वाई भनेको मल्टिप्लाई वाई। यतिसम्म क्लियर छ होला। यो सानो थियो, मैले यसलाई मल्टिप्लाई बनाएर छुट्याइदिएको। स्मृति साउन्ड अफ गरिदिनुहोस् त, तपाईँको साउन्ड डिस्टर्ब आयो। अनि यसलाई मैले टुक्राइदिएँ अथवा यो 21लाई 3 मल्टिप्लाई 7 गरेँ, यक्स स्क्वायरलाई यक्स मल्टिप्लाई यक्स गरेँ र वाईलाई वाई राखेँ है। यसरी मैले टुक्राएँ। अब यसमा साझा हेर्ने के कमन एलिमेन्ट्स कुन कुन छन् ल हेर्नुहोस् त। 7 को एउटा 7 छ, यहाँ पनि 7 छ, एउटा यहाँ पनि 7 छ, त्यही भएर 7 लिएँ मैले। अर्को यक्स छ, यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, यी दुइटैमा हुनु पर्यो है। फेरि यक्स लिएँ अनि यता पनि वाई छ, यता पनि वाई छ, अनि अर्को वाई लिएँ, यी साझामा लगाएँ। अब 7 एक्स वाई, यसबाट 7 एक्स वाई गए पछाडि यता के बच्यो? जेड मात्रै बच्यो। यो प्लसको प्लस, अब 7 अनि यक्स वाई साझामा गए पछाडि यता 3 र यो अर्को यक्स बच्यो कि बचेन? बच्यो, त्यही 3 मल्टिप्लाई यक्स गरेँ। अब अर्को लाइनमा 7 एक्स वाईको 7 एक्स वाई भयो, ब्राकेट यो जेडको जेड प्लसको प्लस 3 र एक्स मल्टिप्लाई गर्दा 3 एक्स, यो नै के भयो? आन्सर भयो। ल समस्या कसैलाई केही पर्यो? ल अब तपाईँहरूले मलाई ल ठिकै छ, तपाईँहरूले मलाई यो जे भन्ने 1 को जे भन्ने गरेर गर्नुहोस् त, अनि मलाई स्क्रिन सेयर गरेर देखाउनुहोस्। ल जे भन्ने गर्नुहोस् अनि मलाई स्क्रिन सेयर गरेर देखाउनुहोस् सबैले। क्वेसन नम्बर 1 जे फास्ट सुरु गरिहाल गरिभए।
सर मैले गरिभए।
ल तेरो स्क्रिन सेयर गर, म स्टप गर्छु अनि तेरो स्क्रिन सेयर गर। ल मैले लक्ष्मी फोटो खिच्छ पहिला,
सर मैले नि गरिसकेँ सर।
सबले गरिसकेको
गर्ने।
सबको मिलेछ?
1 र 2 को सर गरिसक्यो।
मिलेछ होला? के के गरेछ? मिलेछ
सर सबै मिलेछ,
होइन? उत्तर मात्रै मिल्यो कि प्रोसेस पनि मिल्यो?
मिलेछ सर।
मेरो त छैन, तपाईँ
एन्सर सबै ठिक हो सर।
लक्ष्मी ल तेरो स्क्रिन सेयर गरेर हेरौँ त। ल
मलाई दिनु।
ल स्क्रिन सेयर दिम दिम।
अँ दिनु।
ल दिएँ।
गर्न आउने गर्न आउने यो गरिदिन्छ। गरेँ यार। कता खाएको नि?
Sir page number, sir page number.
पेज नम्बर पनि भनिदिन पर्यो, अब किताब छैन कि के हो कि कसो। युनिट 9 हेर त, फ्याक्टराइजेसन 200 समथिङ छ पेज नम्बर।
सिक्सको फ्याक्टर सिक्स अनि एमको दुईटा एम निकाल्ने अनि एनको दुईटा एन निकालेर गर्ने।
त्यो त हो, निकालेर गर्ने।
सर, म स्क्रिन सेयर गरौँ?
हराउनु भयो बरु। स्क्रिन सेयर गर्छु भन्नुहुन्थ्यो, हराइदिनु भयो।
सर, म गरौँ स्क्रिन सेयर?
ओ विराज थकाली, सुमन थकाली, आयुष, सिर्जना, मैले भिडियो अन गर बारम्बार भन्न नपरोस् है। अहिले कालो सूचीमा राखिदिन्छु अनि त्यसपछि थाहा पाउला फेरि। कालो सूची भन्ने थाहा छ नि होइन?
भयो सर।
अँ हुँदैछ। ल गर्नुभएको तपाईँको आइरह। फोटो त खिच्नु भएको छ उल्टो तरिकाले, यो ल्यापटपै उल्टाउनु पर्ने भयो यार।
सर म गरौँ?
पख्नुहोस् है।
सर म गरौँ?
एम क्युब एन स्क्वायर हो कि के हो लक्ष्मी? ठिक छ। 2 6 जा
एम स्क्वायर हो।
ल ठिकै छ, लगभग लगभग ठिकै जस्तो माने, तर उल्टो पर्यो मैले हेर्दाखेरि त्यति धेरै मेसो पाइनँ है। हुन्छ
म गरौँ सर, म गरौँ।
ल भयो सर।
तिवारी हो।
एकछिन है। ल भयो, हेर्नु त सर।
म साहिल हो कि सर?
सफल तिवारीकोबाट साहिल बोलेको त होला नि।
ए सर।
तिम्रो पनि हेर्छु है। खोइ, भएन तेरो।
भएन? भएन सर।
अह ल ठिक छ, मैले स्क्रिन सेयर काट्थेँ। ल ल ल ल, ओहो सब भिडियो अफ गरेर कता मरेछन्, कोही छैन एउटा। ल यस्तो गर त, ल ल साहिल, ल स्क्रिन सेयर दिउँ।
मेरो भएन।
तपाईँको भयो।
सर।
तपाईँको भयो।
भयो। ए
ल सबल तिवारीकोबाट साहिलले गर्ने हो कि कसले गर्ने हो? ल स्क्रिन सेयर दिएछु त, छिटो गर त बाबु, पढ्नुपर्ने धेरै छ कि, छिटो छिटो गरौँ।
म देखाम।
फेरि अर्काले म देखाम न भन्न बाबु, मैले अर्कालाई दिइरहेको छु, सफल तिवारी भनिरहेको छु है मैले। कता गयो सफल तिवारी? फेरि मान्छे भन्दाखेरि यहाँ तल आइसकेको छ यहाँ। गाह्रो छ हौ, गाह्रो छ। ल गर बाबु, गर गर सफल तिवारी छिटो गर त बाबु, टाइम छैन क्या तिमीहरूले 5 मिनट त तिमीहरूले खान्छौ यार। 7 बजेको 7:10 मा सुरु गर्नुपर्छ। ग्यालरीमा जा, फेरि जुममा किन गएको हो भने? जुम यो अफ गर त बाबु, त जुममा गइस्, त्यहाँ तैँले जुम स्क्रिन सेयर गरिस्, त्यसलाई बन्द गर, मिनिमाइज गर त बाबु यो। ए तेरि स्क्रिन सेयरै काटो फेरि भयो भयो। तैँले खासै मेसो पाइनस् बाबु। सफल
म गरौँ सर।
को गर्नुहुन्छ भने सुमनले भन्नुभयो होइन? ल गर्नुहोस् फेरि सफल तिवारी बाबु। सफल तिवारी खै कता गयो सफल? पखै सुमन, मैले देखाएन सफललाई, मैले काट्थेँ। ओ सफल तिवारी, सफल तिवारी बोल्दैन के अरे, कहाँ गयो यो? डराएर मोबाइल
सर मैले साइल हो सर, साइल।
ल ठिक छ साहिल बाबु छोडिदेऊ है, अब छोडिदेऊ। म सुमनले भन्दै थियो है अघि, कता गयो सुमन?
ल, ल।
ओ सुमन, सुमन छ छैन यार, कहाँ? ए यहाँ छ। ल ल सुमन, ल मैले स्क्रिन सेयर दिएँ है।
छिटो छिटो गरौँ, म एकचोटि हेर्छु अनि त्यस पछाडि हामी अर्कोमा गइहाल्छौँ कि यहाँ ढिलो भयो फेरि आज पनि त्यत्तिकै भुलिने भइयो। यो लक्ष्मीको कामै छैन कि लक्ष्मीले हेर्दा हो।
मलाई दोष आउनुहुन्छ सर।
भएकै त अरू भएकै त त कसलाई लाम त नि दोष।
मैले त होइन। अरूहरूले म गरौँ म गरौँ भन्छ अनि।
सुमन बाबु खोइ मैले स्क्रिन सेयर दिएको छु, तपाईँले गरेको देखाउनुहोस् त। हो गुड, स्याबास। ल 6 m cube n square minus 12 m square n, सिक्सलाई 2 multiply 3 multiply m multiply m multiply m multiply n multiply n, right? Minus 2 2 जा 4 3 जा 12, राइट? एम स्क्वायर भनेको एम एम यहाँ यतिसम्म ठिक छ ल। अब 2 र 3 कमन गयो, एम एम कमनमा आयो, एन पनि आयो। त्यो भए पछाडि यता एम बच्यो अनि एन बच्यो, माइनस यता 2 मात्रै बच्यो, एम स्क्वायर एन गएपछि ठिक छ ल।
मिले।
6 m square n m n minus 2। ल राइट, ल सबैले यही हेरौँ त एकचोटि, सबैले हेर्नुभयो यो एकदम मिलेको छ है।
हजुर।
कुरो बुझ्नुभयो? स्टेप अनुसार नै मिल्न पर्यो के। यो क्वेसन लेखेर कतिपयले हिजो के गरेका थियौँ थाहा छ? यो आन्सर मिलेको छ, क्वेसन ठिक छ, क्वेसन त अब बुकले दिएको ठिकै हुने भयो, अनि आन्सर मिलेको छ, बिचको स्टेप चाहिँ छैन, मिलेको छैन। यहीँ गएर कता कता गजाङगुजुङ गर्ने अनि त के अरे बुकको आन्सर हेरेर लेखिदिने, त्यो काम नगरौँ ल। अब मैले स्क्रिन सेयर काटिदिएँ ल। ल हामी पहिलेको ठाउँमा आउँ ल, सबै फर्कौँ अब। ल अब साउन्ड अफ गरौँ त, कि मैले गरिदिनु पर्छ र अब नि ठुलो भयो नि होइन। अब त अब अर्को के हेरौँ भने यो भइसक्यो। ल टूमा हेरौँ अब, यसरी यसरी यसरी। ल टूमा ax plus bx plus cx हिजो कसले हो म म्यासेन्जरमा सुमनले गरिसकेको छ है, सुमनले गरिसकेको छ। ल कतिपयले गरिसक्नु भएको पनि रहेछ, त्यही पनि एकचोटि हेरौँ है। Ax plus bx plus cx दिएको छ, मैले क्वेसनलाई जस्ता तस्तै सारेँ, सारिसके पछाडि एएक्स भनेको ए मल्टिप्लाई एक्स हो, मैले ब्राकेट लगाइदिएँ है, यो पदलाई मैले ब्राकेट लगाइदिएँ, यो प्लसको प्लस तिमीहरू झुक्किन्छौ भनेर मैले स्मल ब्राकेटको प्रयोग गरेको, नगर्न पनि पाइन्छ है। अनि यो बिएक्स भनेको बी मल्टिप्लाई एक्स, यो प्लसको प्लस, अनि सिएक्स भनेको सी मल्टिप्लाई एक्स। अब यो तिनवटामा के साझा छ? के साझा छ? कमन कुन छ? कमन भनेको कमन एलिमेन्ट्स भनेको एक्स होइन र? यो एक्सलाई मैले बाहिर ल्याएँ। अब यो एएक्सबाट एक्स बाहिर आइसकेपछि यहाँ के बच्यो? के बच्यो? यो बिएक्सबाट एक्स बाहिर आइसकेपछि के बच्यो? बी बच्यो। सिएक्सबाट एक्स बाहिर गइसके पछाडि के बच्यो? सी बच्यो। यो नै आन्सर भयो के। अस्मिता साउन्ड अफ गर्नुहोस्, तपाईँको साउन्ड डिस्टर्ब आयो है। ल यसमा समस्या कसैलाई केही छ? कसलाई सोध्ने होला, यसमा केही समस्या छै छैन? कोही बोल्दैनौ त किन हो? चाहिने बेलामा त म्युट गरेर
छैन सर।
छैन सर।
छैन सर।
छैन सर।
के हो नि? अलि ठुल्ठुलो।
ल त्यसो भए डी हेरौँ, टूको डी हेरौँ है। 6x cube minus 2x square plus 4x plus 8 भन्ने हामीलाई क्वेसन दिएको छ। मैले अब प्राइम फ्याक्टर्स निकाल्नुहोस् भन्नतिर लाइन, मैले सिधै यसमा आन्सर गरिदिएको छु। ल हेर्नुहोस् है, 6x cube minus 2x square plus 4x plus 8। अब थोरै हार्ड हार्ड हुँदै जान्छ है, त्यो कारणले मैले अघि भरि प्राइम फ्याक्टर नजिकै नै हुन्न र सर भन्नेहरूका लागि यहाँ मैले आन्सर सिधै लेखिदिएको छु। हेर्नुहोस् हुन्छ, पाइन्छ, तर त्यो क्वेसन कति मार्क्समा आएको छ त्यो अनुसार हुन्छ। र लामो लामो क्वेसनमा हामीले सबैको प्राइम फ्याक्टर्स झिक्दाखेरि कपी लामो हुने, भरिने, त्यो झन्झट हुनसक्छ। त्यसकारण अब बुझ्न के पर्छ भने यो सबैमा साझा के छ? सबैमा साझा कति आउँछ? 2 आउँछ हो। 6 भनेको 2 3 जा 6 हो, 2 को 2 नै भइहाल्यो, 2 1 is 2 हो, 4 भनेको 2 2 जा 4 हो, 8 भनेको 2 4 जा 8 हो।
2 4 जा।
सबैबाट 2 कमन आउँछ। कमन आइसके पछाडि ल अब कमन आफै झिक्न जानु पर्यो क्या मनमा नै पनि। 6 एक्स बाट 2 कमनमा गइसके पछाडि के बच्यो? थ्री एक्स क्युब बच्यो, राइट? यो माइनसको माइनस, टु एक्स स्क्वायरबाट टु कमनमा गइसके पछाडि यहाँ के बच्यो? एक्स स्क्वायर मात्रै बच्यो। यो प्लसको प्लस, अनि यो फोर एक्सबाट टु कमनमा गइसके पछाडि के बच्यो? टु एक्स बच्यो। अनि यो प्लसको प्लस, अनि यो एटबाट टु कमन गइसकेपछि के बच्यो? फोर बच्यो। अब अर्को तिमीहरूले उत्तर आफै चेक गर्ने तरिका पनि सिकाउँछु। यहाँ हेर, टु थ्री जा सिक्स, एक्स क्युबको एक्स क्युब, राइट? यो स्टेपसँग ठिक छ। टूले एक्स स्क्वायरलाई मल्टिप्लाई गर, टु एक्स स्क्वायर भनेको टु एक्स स्क्वायर, ठिक छ? अनि यो टूले टु एक्सलाई मल्टिप्लाई गर्दा टु टू जा फोर एक्स, ठिक छ? अनि टु फोर जा एट, राइट? यतिसम्म ठिक छ? ठिक छ कि छैन?
ठिक छ सर।
ठिक छ। आज त बुझेछ नि होइन? नबुझिकन अगाडि नबढौँ है, मैले यति भनेको छु। तिवारी, ए तिवारी भनेको मेरो सफल हो कि, पहिलेदेखि तिवारी तिवारी भन्थेँ। ए सफल,
हजुर सर। हजुर सर।
यसमा नबुझ्ने केही छ?
छैन सर।
ल म त्यसमा अर्को स्टेपमा गइहालेँ। एफ हेर्नुहोस्, अब एफ टु एफ हेर्नुहोस्, M square N square plus M cube N cube plus three एमको power four एनको power four दिएको छ। यसमा पनि सबैमा साझा मैले यसो हेरेँ, अब आफै पनि मूल्याङ्कन गर्नुहोस्। अब क्वेसन हेरे पछाडि के साझा छ, कमन के के लिन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। मैले एम स्क्वायर र एन स्क्वायर साझा देखेँ, यसमा पनि एम स्क्वायर एन स्क्वायर छ, यसमा पनि एम स्क्वायर एन स्क्वायर साझा गए पनि केही बच्छ, यसमा पनि एम स्क्वायर एन स्क्वायर केही साझा गए पनि केही बच्छ। त्यो हिसाबले मैले एम स्क्वायर एन स्क्वायर साझा लिएँ। यो पहिलो यसबाट एम स्क्वायर एन स्क्वायर नै साझा गइसके पछाडि के बच्यो? वान बच्यो। यो प्लसको प्लस, एम क्युब एन क्युबबाट एम स्क्वायर एन स्क्वायर साझा गइसके पछाडि एम र एन मात्रै बच्यो। यो प्लसको प्लस, यो थ्री एमको पावर फोर एनको पावर फोरबाट एम स्क्वायर एन स्क्वायर साझामा गइसके पछाडि के बच्यो? थ्री एम स्क्वायर एन square बच्यो। यो नै एन्सर भयो। अथवा यसलाई मल्टिप्लाई गर्नुहोस् त, यही क्वेसन आउँछ। कुरो बुझ्नुभयो? यसलाई मल्टिप्लाई गर्दा क्वेसन आयो भने हाम्रो उत्तर सही छ। स्टेप चेक गर्ने त्यसरी।
सर लास्टमा एन क्युब हुन्न?
हजुर लक्ष्मी भन्नुहोस् त के?
लास्टमा एन क्युब हुन्न? एन क्युब हुन्न लास्टमा?
एमको पावर फोर, एनको पावर फोर छ, एन स्क्वायर गइसकेपछि एन स्क्वायर नै बाँकी रहने होइन र? के हुनलाई त एनको पावर फाइभ हुनु पर्थ्यो के?
ए
फोर छ नि होइन? यो एमको पावर नै फोर छ, फोरबाट टू बाहिर गएपछि टू नै बस्ने हो के? हामीले के पढिसकेका थियौँ भने कक्षा 7मा आधार एउटै भयो भने घाताङ्क जोडिन्छ भने मैले पढाएको थिएँ नि होइन? जस्तै एम स्क्वायर एन स्क्वायर, यो एम एम भनेको बेस हो, बेस सेम छ भने मल्टिप्लाईको केसमा पावर एड हुन्छ, हुँदैन र? अनि टू र टू एड गर्दा फोर भयो। यो एन एन बेस एउटै छ, बेस एउटै छ भने पावर एड हुन्छ, यो र यो एड गर्दा यो फोर आउँछ है। त्यसरी गर्ने। यसमा अब अरू स्मृति बुझ्या हो? स्मृति मिस हराउनु भयो, ल ठिकै छ, कता जानुभयो?
बुझेको सर, यही छु।
बुझिया छ?
Yes sir.
एकचोटि पासाङसित कुरा गर्न मन लाग्यो। पासाङ, पासाङ, ए पासाङ,
सर।
बुझेको हो?
अँ सर।
त्यसो भए अर्को पढाउँ।
Yes sir.
ल ल, त्यसो भए थ्रीमा हेर्नुहोस् त, यो पनि त्यही नै हो। यहाँ थ्रीको एमा M M plus one plus two M plus one दिएको छ। हेर्नुहोस् है, M M plus one plus two M plus one. अब तपाईँले के नबुझ्नुहोस् भने यो एउटा पद हो है, यो प्लस भन्दा यता एउटा हो, यो प्लस भन्दा पछाडि अर्को हो। त्यसो भए यो अगाडिको र यो पछाडिकोमा साझा के छ? साझा के छ लक्ष्मी? अगाडिको र पछाडिकोमा साझा के छ? हेर त, एउटै के छ?
M plus one, M plus
good. यता पनि एम प्लस वान छ, यता पनि एम प्लस वान छ कि छैन? त्यसमा साझालाई पहिला साझा लेखिहालौँ।
छ।
दुवैबाट साझा आएको एम प्लस वानलाई मैले पहिला लेखेँ, अनि फेरि अर्को ब्राकेट दिएँ। यो एम, यो पदबाट एम प्लस वान साझामा गइसके पछाडि यता के मात्रै बच्यो? एम मात्रै बच्यो। बच्यो? बच्यो कि बचेन? बच्यो है।
बच्यो।
गुड। यो प्लसको प्लस। अब यो पदबाट पनि एम प्लस वान मैले साझामा लेखेँ, यहाँ लेखिसके पछाडि के मात्रै बच्यो? टू मात्रै बच्यो। यो नै आन्सर भयो के, यो नै आन्सर भयो।
सर, अनि किन
हजुर।
टु किन लेखेको र?
ए टू, योबाट एम प्लस वान साझामा यहाँ लेखियो कि लेखिएन? यो दुइटैको साझा हो कि, यता पनि एम प्लस वान एम, यता पनि एम प्लस वान भएपछि दुइटैको साझा एउटा लेखेँ है।
ए।
दुइटैको साझा यता लेखिसके पछाडि यो एम प्लस वान साझामा गइसकेपछि यता एम बच्यो, एम लेखेँ। अनि यो बिचको प्लसलाई प्लसै लेखेँ। अनि यो एम प्लस वान यता साझामा गइसके पछाडि यता टू बच्यो, टू लेखेँ। अब यसमा केही डाउट छ?
होइन।
छैन सर।
ल, यसरी तपाईँहरूले क्वेसन नम्बर थ्रीसम्म तपाईँहरूले प्रयास गर्नुहोला। थ्रीमा नबुझेको खण्डमा फेरि हाम्रो भेट हुन्छ नै। हामी फेसबुक म्यासेन्जर हरेकमा हामी सँगसँगै छौँ है। त्यस कारणले गर्दा तपाईँहरू सबैले क्वेसन नम्बर थ्रीलाई प्रयास गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु है त।